आउन सुन्दरसाथजी, अब आदरणीय राम किशोर कट्टेलज्यूको जीवन नजिकबाट नै उहाँले लगभग उहाँको जन्मस्थान जन्मदेखि नै उहाँलाई जान्नुहुन्छ र बुझ्नुहुँदछ र उहाँको जीवनको विषयमा उहाँले सुन्दरसाथ समाजमा पुर्याउनु भएको योगदानको विषयमा संवेदना मन्तव्यको लागि, प्रवचनको लागि म श्री निजानन्द सम्प्रदाय श्री निजानन्द जागरणी अभियानका धर्म प्रचारक आदरणीय प्रेमानन्दजी महाराजजीलाई म हार्दिक अनुरोध गर्दछु।
बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, धाम के धनी की जय। प्रथम लागू दो चरण को धनिये न छुड़ायो खिन, लाक तले लालड़िया मेरे जीव के यही जीवन। चारों जोड़े चरण के और अनवट बिछिया रोशन, वाणी मीठी नरमाई जोत धरे, मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, धाम के धनी की जय। साक्षात प्राण प्रियतम धाम दुला अक्षरातीत श्री राजी महाराज, श्री राजी महाराज का अत्यंत लाडला प्यारा प्राणाधार आत्म संबंधी सबै सुन्दर साथीको चरण कमलमा प्रेम प्रणाम। धेरै दिनपछि सुन्दर साथजी हजुरहरूको श्री राम किशोर कट्टेलज्यूको संक्षिप्त परिचय सुन्दर साथजीको माझमा सर्वप्रथम राख्दैछु। सुन्दर साथजी, उहाँ एक कुशल र कर्मठ धार्मिक योद्धा हुनुहुन्थ्यो। उहाँले आफ्नो कुशलता, मधुरशैली र जीवनका अनेकौं परिस्थितिमा अनेकौं प्रकारका कष्टहरूमा लड्न सक्ने क्षमता जुन आर्जन गर्नुभएको थियो, त्यो समाजलाई दिएर हामीबाट उहाँ ओझेल भइसक्नु भएको छ। उहाँको यो सानो परिचय जतिसम्म मैले जान्न पाएँ, उहाँ पिता दाताराम कट्टेल र माता सावित्रा देवी कट्टेलजीका सुपुत्र हुनुहुन्थ्यो। उहाँको जन्म 20/4/1953 मा भेटामाटी बिहाली, जिल्ला सोनितपुर, आसाम राज्यमा उहाँको जन्म भयो र उहाँको धामगमन त हामी तपाईँ सबैलाई थाहा नै भयो, 25/1 जनवरी 2025 मा। उहाँको विवाह 1977 मा शुक्लाई आसाम निवासी पण्डित बालकदास पौडेल तथा विष्णुमाया पौडेलकी ज्येष्ठ छोरी, ज्येष्ठ सुपुत्री पुण्यलता देवीसँग भयो र उहाँका सन्तानमा एक छोरा बंशी कट्टेल र दुई छोरी तुलसा देवी र मन्जु देवी हुनुहुन्थ्यो। उहाँ छोराछोरी सबैको वैवाहिक जीवनलाई पनि पूर्ण गरेर सबैलाई आफ्नो आफ्नो स्थान दिन सक्नुभएको छ। सन् 1979देखि शुक्लाई 1982देखि 1987सम्म उहाँले श्री 5 नौतनपुरी धाममा पूज्य बाबाजी श्री लक्ष्मीदासजीसँग श्रीमुखवाणी र श्रीमुख वितक साहेबको तालिम पनि लिनुभयो र उहाँ विभिन्न प्रकारका नेटवर्किङ व्यवसायको साथसाथै खेतीपातीमा पनि दक्ष हुनुहुन्थ्यो। शुक्लाई आसाम शुक्ला जोडी धर्ममा जागरुक गराउने कार्यमा धेरै कुशलतापूर्वक त्यो कार्यलाई निर्वाह गर्नुभयो। शुक्लाई जङ्गल बस्तीमा श्रीकृष्ण प्रणामी मन्दिरको स्थापनामा मुख्य भूमिका लिई मन्दिर स्थापना पनि गर्नुभयो। भारत र नेपालको विभिन्न स्थानमा धर्म प्रचार गरी धेरै सुन्दर साथको जागरणीको कार्य पनि गर्नुभयो। उहाँ एक्युप्रेसर पद्धतिको डाक्टर पदवीलाई पनि प्राप्त गरी हामीमाझ एक्युप्रेसरको पनि धेरै शिक्षा उहाँले दिनुभएको थियो। भजन र श्रीमुखवाणी गायनमा उहाँको सुमधुर स्वरको प्रस्तुति धेरै नै मिठो र आनन्ददायी लाग्दथ्यो। मञ्च सञ्चालनमा त्यसै गरी कुशाग्रता र पारदर्शिता एकदम कुशलता उहाँमा थियो। भारतको बिहार र उत्तर प्रदेशमा धेरै जागरणी कार्य गर्नुभयो। साथसाथै श्रीमुखवाणीको सत्य प्रचारलाई पनि उहाँले अघि बढाउनुभयो। सन् 1997देखि शुक्लाई आसाममा श्री प्राणनाथजीको परिचय र वाणीको सत्य उजागर गर्ने कार्य पनि उहाँले सम्हाल्नुभयो। श्री प्राणनाथजी मन्दिर शुक्लाई आसामको स्थापनामा अमूल्य योगदान उहाँले दिनुभयो। आफ्नो मिठो भाषा शैलीले हजारौं श्रोताको मन जित्न र हजारौंलाई आकर्षण गर्ने क्षमतावान हुनुहुन्थ्यो र अरू पनि धेरै कार्य उहाँले गरेर संसारबाट बिदा लिइसक्नु भएको छ। आज हामी सुन्दर साथबाट ओझल हुनुभयो। श्री राम किशोर कट्टेलज्यूलाई मेरो तर्फबाट भावभीनी श्रद्धाञ्जली छ र श्री निजानन्द युवा परिषद नेपालको तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यो समवेदना उहाँप्रति हामी अर्पण गर्दछौँ। सबै सुन्दर साथ मिलेर उहाँको सानो मैले जानेसम्मको परिचय हजुरहरूको माझमा राखेँ र उहाँ यस्ता प्रकारको सुन्दर साथ सबैमा वाणीको सत्यतालाई कहिले पनि पछाडि नराख्ने, सुन्दर साथ समाजलाई आचरण र चरित्रमा एकदमै राम्रो प्रकारको शिक्षा दिई आफू पनि त्यही प्रकारको कार्य गर्ने र सांसारिक नातामा हेर्नु भने उहाँ मेरो जेठो दाजुको ससुरा बा पनि हुनुहुन्थ्यो र म पनि उहाँलाई पिता नै भन्ने गर्थेँ र आज हामीबाट उहाँ बिदा लिइसक्नु भएको छ। सुन्दर साथजी, यो दुःखद घडीमा धामधनी श्री राजजी महाराज त्यो शोकाकुल परिवारलाई सबै प्रकारले दुःख विघ्न सङ्कटलाई सहन गर्ने क्षमता सबैमा राज्य धामधनी प्रदान गर्नुहुनेछ। यही धामधनी श्री राज्य महाराजको चरण कमलमा अर्जी टक्र्याउँदै सुन्दर साथजी केही वाणीका चौपाईका कुराहरू हजुरहरूको माझमा राख्न सायद मलाई सञ्चालकज्यूले आउनुहोस्। ऐसा आवत दिल हुकुमे यूं इसके आतम खड़ी होए, जब हक सूरत दिल में चुभे तब रूह जागी देखो सोए, यूं इसके आतम खड़ी होए। प्रणामजी सबै सुन्दर साथजीमा, प्राणधर सुन्दर साथजी, अक्षरातीत धामधनी श्री राजी महाराज यो जागनीको ब्रह्माण्डमा परमधामका आत्मा जो जति हुन्छ उहाँलाई आत्माहरूको हृदयमा पूर्ण स्वरूप कसरी विराजमान हुन्छ, इश्क कसरी प्राप्त हुन्छ, यो श्री मुखवाणीको चौपाईबाट हामीलाई ती कुरा सबै सम्झाउनु हुँदैछ। जब परमधाममा हामी थियौँ र आनन्दले ओतप्रोत थियौँ र हामी तपाईँलाई संसार के हो भन्ने कुराको कुनै पनि अत्तो पत्तो नै थिएन, मनमा ती कुरै आएका थिएनन् कि संसार कुनै दुःखको खेल पनि छ, कुनै अर्कै ब्रह्माण्ड पनि छ भन्ने कुरा मनमा। तर इश्क जुन चाहिँ प्रेम हो, राज्य र हामी बिचमा छल कसको, सबैको बोली सबैको आवाज एउटै थियो कि इश्क मेरो ठुलो। जागनीको ब्रह्माण्डमा वाला नै छैन। इश्क बिना नहोवे जागनी। जागनी यदि आत्मालाई गर्नु छ भने सर्वप्रथम प्रवेशै गर्न सके निज बुद्धिको ज्ञान जुन इलम छ, मार्फतको इलम, त्यो इलमले हाम्रा प्रत्येक अङ्गलाई, आत्मका अङ्गलाई जागृत गर्दैन र हाम्रा आत्मका अङ्ग प्रत्यङ्गहरू जागृत हुँदैनन् तबसम्म धामधनीको स्वरूप छवि श्रृङ्गार शोभा हाम्रो हृदयमा बस्न सक्दैन। अनि अर्को कुरा, जब जब जति जति राज्यको स्वरूपबाट राज्यका अङ्गहरू हाम्रो हृदयमा समाउँदै जान्छन् त्यति त्यति नै हाम्रो अङ्गहरू जागृत हुँदै जान्छन्। जागृत हुनुसँगको तात्पर्य के हो त भन्दाखेरि म मेरो स्वरूपमा डुब्दै जान्छु, म मेरो स्वरूपमा यति डुब्छु यति डुब्छु ताकि मले मलाई बिर्सिन्छु अनि म केवल ब्रह्मको स्वरूपलाई देख्छु। त्यति बेला अक्षरातीत धामधनी अनि मेरो बिचमा कुनै अन्तर्भेद नै हुँदैन। जब आत्म र आत्म, आत्म र आत्मको प्रियतमको स्वरूप एक हुन्छ, एउटै स्वरूप देखिन्छ, आफूले आफूलाई बिर्सिन्छ, आफ्नो संसारको शरीरलाई बिर्सिन्छ, संसारको कुनै सुध आउँदैन, संसारको शरीर जुन शरीरमा आत्मा बसेको छ त्यो शरीरको कुनै सुधै आउँदैन। यहाँसम्म कि आत्मा म छुट्टै राज्यको स्वरूपसँग म प्रेम गर्छु भन्ने कुराको पनि जब भान रहँदैन, जब समग्र अस्तित्वबाट आफ्नो पर्सनल अस्तित्व मेटिन्छ तब केवल ब्रह्मको स्वरूप खडा हुन्छ। यसलाई भनिन्छ अन्तर्मनका भ्रमहरू मेटिएर केवल ब्रह्मको स्वरूपको दर्शन। जब ब्रह्मको स्वरूपको दर्शन गर्नु छ, अक्षरातीतको दर्शन गर्नु छ भनेदेखि आफूले आफूलाई अक्षरातीतको स्वरूपमा देख्न सक्नुपर्दछ। जबसम्म यही विषयलाई सम्झाउनका लागि सायद खिलवत वाणीमा मैं बिन मैं मरे नै मैं सो मार्न मैं, अक्षरातीतको इलमको अगाडि सारा संसारको अस्तित्व छैन। अक्षरातीतको ज्ञानको अगाडि ब्रह्म आत्माहरूको स्वरूपको यहाँ त संसारमा त हामी तपाईँको उसमा कुनै अस्तित्व हामी जान्दै जान्दैनौँ, देख्दै देख्दै। अस्तित्व एउटै स्वरूपसँग छ, केवल श्री राज्यसँग छ। पूर्ण ब्रह्म बिना और नहीं कोही। अनि अक्षरातीत धामधनी श्री राजी महाराजको जुन जुन स्वरूप हाम्रो हृदयमा बस्दै जान्छ, हाम्रो आत्माको त्यही त्यही अङ्ग जागृत हुँदै जान्छ। यहाँ भन्नुहुन्छ, जब हक सूरत दिल में चुभे तब रूह जागी देखो। जब राज्य महाराजको शोभासन विराजमान हुन्छ त्यति बेला हाम्रो आत्मा जागृति हुन्छ। तर हामी तपाईँ सुन्दर साथजी आत्मा जागृति भनेको चाहिँ कुन चाहिँ अर्थमा लिँदैछौँ त भन्दाखेरि हामी तपाईँले सेवा पूजा गर्दैछौँ, यो आत्मा जागृति मेरो भयो। हामी तपाईँ म बाणी पढ्दैछु, मेरो आत्मा जागृति भयो, यही सोच्दैछौँ। म धामको चिन्तन गर्दैछु, भले ध्यान लाग्या होस् या नहोस्, तर पनि मेरो जागनी मैले धेरै होस्, यो पनि हामीमा भ्रान्ति रह्यो कि मेरो जागनी भयो, यस प्रकारको सेवाद्वारा मेरो जागनी भयो। तर जागनी के हो? जागनी त धामधनी त्यो हो भन्नुहुँदैछ। होए सो कहूँ याके कारण दोए। यदि अक्षरको मनमा परमधामको प्रेम लीला हेर्ने इच्छा उत्पन्न ब्रह्म आत्माको हृदयमा राज्यले मेरो परमधामभित्रको साथीसँगको राज्यको प्रेम लीला हेरौँ, आनन्दको लीला के भयो त कारण। यी सबैलाई जनाउनका लागि यो ब्रह्माण्डमा हामी तपाईलाई राज्यले सुर्ता रूपमा पठाउनु भयो। हाम्रो तन त वहीँ छ, हाम्रो परात्म स्वरूप वहीँ छ। आत्म अनि परआत्म, परआत्म स्वरूप वहीँ छ। आत्म के हो त भन्दाखेरि आत्म त जस्तो प्रकारले एउटा सुगन्धित पुष्पबाट निक्लिएको सुगन्ध चारैतिर हावाले फैलाइरहेको हुन्छ, त्यो सुगन्ध चाहिँ सुर्ता रूपमा हामी तपाईँको यस ब्रह्माण्डमा आत्मा र हामी तपाईँ यहाँ विचरण गर्दैछौँ। हामी तपाईँ यहाँ भ्रममा पऱ्यौँ, हामी तपाईँ यहाँ आफैले आफैमा राजी, आफूले आफूलाई नै राजी घटाउन थाल्यौँ। जागनी होस् या नहोस् यो बहुत टाढाको कुरो। जबसम्म हृदयको अहङ्कार मेटिँदैन, जबसम्म हृदयको मैपना जाँदैन, जबसम्म हृदयबाट त्यो थोथा ज्ञानको अहङ्कार जाँदैन, मैले यति धेरै ठुलो सेवा गरेँ, यो अहङ्कार जबसम्म नितान्त आवश्यक छ। अहङ्कार हुनु अनिवार्य छ, अहङ्कार हुनु अनिवार्य छ र अहङ्कारको त्याग हुनु अझै ठुलो अनिवार्यता देखिन्छ। कुनै चिज छ तब न त्याग गर्न सकिन्छ। यदि अहङ्कार छँदै छैन भने त्याग के को गर्ने? अहङ्कार हुन जरुरी छ। अनि अहङ्कारको परित्याग गरेर चाहिँ जब निर्मल हृदय बन्दछ त्यति बेला निर्मल हृदयमा धामधनी विराजमान हुनुहुन्छ, तब आउँछ आनन्द, तब आउँछ मजा। अहङ्कारको गर्नको लागि चाहिँ हामी तपाईँ सदैव तत्पर रहनु पर्दछ। हामी तपाईँले होइन कि उसले पढ्छ, अर्कोलाई हेर्न कर तेरी हो त अबे के तु उर्जी उमत। हामी तपाईँ त यो त चिन्दैनौँ कि कुन तनमा आत्मा छ या छैन। समग्रलाई हामी सुन्दर साथको सम्बोधन गर्छौँ, समग्रलाई परमधामका राज्यका अङ्गनाको सम्बोधन गर्छौँ, समग्रलाई ब्रह्म सृष्टिको सम्बोधन गर्छौँ। राज्य भन्नुहुन्छ साथ माहे सैया धाम की, कहाँ? साथ माहे सैया धाम की इमान वाली सिरदार। अब इमान चाहिँ के हो त फेरि? इमान राज्य, इमान के हो?
ब्रह्म सृष्टिको इमान नै राज्य। हामी पहिला भजन गाउँथ्यौँ रतनपुरीमा, पिया हो पिया, पिया हो पिया, मोमिन का तुम हो ईमान हो पिया, मोमिन का तुम हो ईमान। पिया बिना कुछ और न चाहे, मोमिन की यही पहचान हो पिया, पिया हो पिया, मोमिन का तुम हो ईमान। ईमान, ईमान त स्वयं श्री राज्य, जसको ईमान अक्षरातीत धामधनीको चरण कमलमा छ, ऊ सदैव धनीको चिन्तनमा डुबेको हुन्छ, सदैव धनीको प्रेममा डुबेको हुन्छ। उसले सुन्दर सबलाई परमधामकै त्यो दिव्यता बाँडेको हुन्छ। यहाँ सुन्दर साथमा हामी तपाईँ जति जति कटाक्ष गर्छौँ, सुन्दर साथमा जति जति बाइटिङ गर्छौँ, बाहिर बाहिर कुरा काट्छौँ, सुन्दर साथमा अगाडि बढ्दै गरेको कोही सुन्दर साथको हामी खुट्टा तान्न खोज्छौँ भनेदेखि निश्चय जान्नुहोस् कि म परमधामको सुन्दर साथ होइन। यो त जीव सृष्टिको रीत हो। यो रीत नै जीव सृष्टिको, ब्रह्म सृष्टिको होइन। ब्रह्म सृष्टिले त यदि पियासँग मिल्नको लागि एउटा आत्म दगुरिँदैछ, दौड लगाउँदैछ भनेदेखि उसलाई त अझ पुस गर्छ, उसलाई अझै ठुलो सहयोग गर्छ। तर हामी तपाईँको संसारको यस्तो प्रकारको विचित्रता छ, त्यो सुन्दर साथ यदि अगाडि दौड लगाउँदैछ भनेदेखि उसको खुट्टा हामी तान्छौँ। हामी तपाईँमा इमान छैन, हामी तपाईँमा आफ्नो स्वाभिमान छैन, हामी तपाईँ यो शरीरको मान मर्यादा र प्रतिष्ठामा चाहिँ जिउँदो रहन चाहेका छौँ। तर धामधनी के भन्नुहुँदैछ, मार प्रतिष्ठा पैजारों जो आए दगा देत बीच ध्यान। तपाईँ र धनीको प्रेमको जुन चाहिँ मिलनको मार्ग हो, त्यो मार्गमा यदि कुनै कुनै चिजले बाधा गर्दछ भनेदेखि त्यसलाई जान्नुहोस्, त्यो संसारको कलियुग हो। अनि जो धामको निर्मल आत्मा हो, उसले कोही सुन्दर साथलाई अगाडि पछाडि होच्याउने, अग्ल्याउने, कुरा काट्ने, अर्कोसँग कुरा काट्ने, भएको लाउने नभएको लाउने यो काम गर्दै गर्दैन। यो त जीव सृष्टिको रीत हो। अब म कहाँ छु, म कस्तो अवस्थामा छु, यो आफूले आफैलाई नै केलाउने कुरा हो, आफूले आफूलाई नै चिन्ने कुरा हो, आफूले आफैमा कुनै कुराको परिमार्जन गर्ने अवस्था हो। हामीले आफैले आफूभित्रैका चिजहरूलाई परिमार्जन गर्न सक्यौँ भनेदेखि समाजलाई कस्तो प्रकारको दिशा दिन्छौँ, समाजलाई के निर्देशन दिन्छौँ हामी तपाईँ? हामी तपाईँ राजीव महाराज भन्नुहुन्छ, जब हक सुरत दिलमै चुबे, जब ब्रह्म सृष्टि सुन्दर साथको हृदयमा राज्यको बैठक लाग्यो भनेदेखि जुन दिन राज्यको बैठक लाग्छ नि, त्यसले सबै सुन्दर साथलाई एउटै सम्मानको प्रेम दिन्छ। उसले सबैलाई अङ्गीकार गर्छ, उसले सबैलाई, उसले ज्ञानी अज्ञानीको भेदभाव राख्दैन। उसले चाहिँ यो अगाडि बढोस् बढ्दैछ, यसको खुट्टोले रित गरेको हुन्छ, आफ्नो जति क्षमता छ त्यति ऊर्जा उसमाथि पनि लगाएको हुन्छ। तर जागनीको सायद यो दौड हाँसीको हो कि जस्तो लाग्दैछ। कस्तो प्रकारको हामी दौड लगाउँदैछौँ। जहाँ जति जति जहाँ जहाँ छौँ त्यस धामधनीसँगको मिलनको प्रेमको तिर्खा त यहाँ त सायद कोही बिरला नै होला त्यो तिर्खा लगाउने, जसलाई तिर्खा लागेको छ। यहाँ त सबैलाई म ठुलो हुन पाए हुन्थ्यो, म ठुलो हुन पाए हुन्थ्यो, म देखिन पाए हुन्थ्यो, समाजले मलाई चिने हुन्थ्यो, म चिनिन पाए हुन्थ्यो। वाह, यति हामी गरौँ कि मलाई राज्यले चिन्नुहोस्, समाजले चिनिरहनु पर्दैन। जुन दिन तपाईँ राज्यको चिनारी राख्नुहुन्छ, राज्यले त्यही संसारमा चिनाउनुहुन्छ। तपाईँ आफूले चिन्ने कोसिस गर्नुभयो भने फेल हुन्छ। तपाईँलाई राज्यले चिन्नु कि तीत हुँ, ऊ मेरी अङ्गना हो, धनीले चिनाउनुहुन्छ तब न शोभा छ। हामी आफू स्वयं चिनिन थाल्यौँ भने हाम्रो शोभा त गिर्दछ, हामी आफै तल जान्छौँ, हामी तल झरिरहेका हुन्छौँ। हामीले त्यो चिज लिनु छैन। धामधनीका आज्ञा हर एक चौपाईमा धनीले हामी तपाईँलाई आज्ञा गर्नुभयो, त्यो दिव्यता दिनुभयो, त्यो अलौकिक दिनुभयो। सम्पत्तिलाई, त्यो सम्पदालाई हामी हृदयमा राख्न चाहेका छैनौँ। त्यो चिज लिएर हामी तपाईँको अलिकति थोरै त्यो बटुलेर अलिकति हामी तपाईँमा कला कुशलता आयो भनेदेखि हामी चिनिन अगाडि दौड लाग्यौँ, त्यो फेरि दुई चार दिनमा डामाडोल हुन्छ, एकछिन चिनिन्छ, फेरि यहाँ राम यो स्थिति जन्म लिन्छ। त्यसैले धामधनीले चिन्तामणिलाई कबीरपन्थीका जो साथी हुनुहुन्थ्यो के भन्नुभयो उहाँले? एउटा चौपाई छ, प्रकरण छ किरन्तनमा, सुनो रे सतके बन्जारे। हामी तपाईँ सबै गाउँछौँ, यो गाउँछौँ, बडा प्रेमसँग मुक्त कण्ठमा गाउँछौँ, बडा मिठो भाषामा गाउँछौँ, मिठो शैलीमा गाउँछौँ। सुनो रे सतके बन्जारे, एक बात कहूँ समझाए, सुनो रे सतके बन्जारे। भन्दै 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 के गर्नुभयो? अब छोडो रे ज्ञान गुमान मान को, यही खाँड बडी है भाई, एक डारी त्यों दूजी भी डारो, जलाए देओ चतुराई, सुनो रे सतके बन्जारे। चतुराईलाई त जलाउने निर्देशन गर्नुभयो, हिदायत दिनुहुँदैछ। अब छोडो रे मान गुमान ज्ञानको, यही खाँड बढी, यो त खाई हो, खाई, नर्कको खाई हो भन्नुहुन्छ। तिमीहरू यही चाहँदैछौ। मैं लोक लाज मतपत दैरे दुनीको, त्यो दुनियाँको थियो, मैले दुनियाँलाई दिएँ, तिमीहरू पनि म जस्तै बन, त्यो सबै चिज दुनियाँलाई देऊ न। तिमीहरू किन आफ्ना गोजीमा राख्न चाहन्छौ? धामधनी भन्नुहुन्छ, तिमी त्यो चिजलाई प्रसादको रूपमा गोजीमा किन राखी छोड्न चाहन्छौ? त्यसलाई चाहिँ छोड न, हो त्यो तिमीहरूमा छ नि। त्यसैले भन्नुहुन्छ केही चिज छ तिमीहरूको संसारमा, त्यो परित्याग गर, तब पो तिमीहरू त्यागी। अब छोडो रे मान गुमान ज्ञानको। फेरि अगाडि भन्नुभयो पहिले नै, मैं लोक लाज मत पत दैरे दुनीको निर्लज होय भया न्यारा, जो राखे कुल वेद मर्यादा सो जिन सङ्ग करो हमारा। मेरो सङ्गत नगर त्यस्ता साथीहरू, त्यस्ता प्रकारका साथी सुन्दर साथको समूहमा पसेर मलाई विचलित नगर है, मेरो नाममा चाहिँ कलङ्क नलगाऊ है, मेरो बदनाम नगर है। दुनियाँले त जान्दछौ परमधामको अक्षरातीतको अङ्गना रे, ऊ परमधामको पूर्ण ब्रह्म परमात्माको अभिन्न अङ्ग रे, ब्रह्मश्री सुन्दर साथ रे, त्यहाँ मेरो नाम जोडिएको हुन्छ। तसर्थ हे सुन्दर साथजी, यदि तिमी संसारलाई चाहन्छौ, संसारका ती सबै चिज गोजीमै राख्न प्रसादको रूपमा चाहन्छौ भनेदेखि मेरो सङ्गत त्यागिदेऊ। यदि मेरो सङ्गत गर्नु छ भने त्यो संसारका ती संसारका विषय भोगका जुन स्वाद हामी भित्र छन्, यी स्वादलाई निकालेर धामको प्रेम रसलाई चाहिँ हामी तपाईँले रसस्वादन गर्न थाल्यौँ भनेदेखि धामधनीको छवि त अटोमेटिकली आउन थाल्दछ। रुहु त्यति जागी जानियो। सुन्दर साथजी, आत्माको जागृति त्यति नै सम्झिनुहोस् जेता दिलमे चुहे हक अङ्ग। हृदयमा आत्मको दिलमा जुन जुन अङ्ग राज्यका आएर बसे, अर्थात् जुन जुन अङ्गको हामी तपाईँलाई याद आयो, जुन जुन अङ्गमा हाम्रा नजर टिके, जुन जुन नजरमा प्रेम बस्यो, जुन जुन अङ्गमा प्रेम बस्यो, त्यो त्यो अङ्ग हाम्रो जागृत हुँदै जान्छ। जस्तै मानिलिनुहोस् ध्यानमा तपाईँले राज्यका नयन कमल देख्नुभयो, नयन कमलको सुन्दरतालाई देख्नुभयो। त्यो सुन्दरता जब हृदयमा बस्यो, राज्यको नयन कमलको सुन्दरता, तपाईँका नयन जागृत हुन थाल्यो। आज जान्नुहुँदैछ भर्खरै त्यहाँ लाग्दैछ प्रयागराजमा कुम्भ मेला। त्यहाँ एउटी बहिनी आएकी छ जसलाई मोनालिसा के भन्दा रहेछन्। त्यसका ती आँखा यति राम्रा, यति सुन्दर छन्, त्यो आँखाको दर्शनको लागि मान्छेको भिड लागेको छ, ऊ पो भाइरल भइराखेको छ, उसका नजर त्यति सुन्दर। कल्पना गर्नुहोस्, एउटा साधारण मान्छेका, साधारण यहाँका मान्छेका नजर त्यति राम्रा छन् जो सबै त्यसमा आकर्षित भइरहेका छन्। अब कल्पना गर्नुहोस् राज्यका नयन कमल कति सुन्दर होलान्, जुन चाहिँ नयनबाट हामी तपाईँलाई राजी समग्र रूपमा परमधाम प्रेम रसपान गराउनुहुन्छ। नयनबाट परमधामको लीला सञ्चारित छ। नयन पे तेरे नैना पिया मेरे तेरे नैना रे, तेरे नैनों में बसा है मेरा चैना, पिया मेरे तेरे नैना रे। राज्यका नजर, यहाँ हामी साधारण कुनै व्यक्तिलाई एउटा सुन्दर रूपमा देख्छौँ, त्यो उसको सुन्दरतामा, उसको बनावटमा, उसको जुन चाहिँ आकृति हो त्यो सुन्दरताले भरिएको, त्यस आकृतिमा हामी तपाईँ आकर्षित हुन्छौँ, उसमा आकर्षण गर्ने शक्ति छ। यदि साधारण मानवमा त्यस्तो प्रकारको आकर्षण गर्ने शक्ति छ भनेदेखि त्यो नूर जमाल अक्षरातीत, नूर भरे नैना निर्मल प्रेम भरे प्यारे, रस उपजावे रंग सो मानो अति कामन गारे, नूर भरे नैना निर्मल, जसका नयन कमल नै अति निर्मल, अति अत्यन्त नूरै नूरले परिपूरित छन्, अति सुन्दर छन्, जुन नूरमा जलाउने होइन, प्रेमले अर्कोलाई खिच्ने ताकत राख्दछ, त्यस्तो प्रकारको धामधनीका नयन कमलको यदि हामी तपाईँलाई हृदयका नजरले देख्न थाले, त्यो नजर हाम्रो हृदयमा उत्रिन थाल्यो भनेदेखि हाम्रो आत्माका नजर जागृत हुँदै गयो। धामधनी भन्नुहुन्छ, रूह तेती जागी जानियो जेता दिलमे चुबे हक अंग, जो अङ्ग हृदय न आइया रूह त्यति फरामुस संग। यदि राज्य महाराजको स्वरूपको जुन चाहिँ अङ्ग हाम्रो हृदयमा आउन सकेका छैन, रूहको अङ्ग पनि त्यति फरामोसीमा छ, अर्थात् जागृत हुन सकेको छैन। भन्नुको मतलब के हो त भन्दाखेरि पूर्णतया हामी तपाईँले अक्षरातीत धामधनी श्री राज्य महाराजको हृदयबाट जुन प्रेमको सागर लहराइरहेको छ, त्यो प्रेमको सागरले आफूले आफूलाई ओतप्रोत बनाउने, संसारका कुचक्र, संसारका अनेक प्रकारका ती नराम्रा फोहोरी जुन चाहिँ विषय वासनाका कुराहरू छन्, जुन चाहिँ संसारमा एक अर्कालाई चाहिँ होच्याउने, निन्दा गर्ने, अनेक प्रकारका उसको चाहिँ जीवनको अस्तित्व नै नष्ट गरिदिने खालका भाव हाम्रा हृदयमा जुन चाहिँ अङ्कुरित भइरहेका छन्, तिनीहरूलाई चाहिँ साफ गर्नुपर्छ परमधामका प्रेम रूपी जलले। यहाँ त पाक्न वही न पानी चाहिए अर्श का जल, अर्श का जल, अर्शको जल के हो त? सुन्दर साथी, अर्शको जल के हो? हामी भन्ने गर्छौँ अर्शको जल ब्रह्मवाणी हो, हामी भन्ने गर्छौँ अर्शको जल वितक साहेब, हामी भन्ने गर्छौँ अर्शको जल बडी वृत चर्चनी इत्यादि। अर्शको जल नै धामधनीको हृदयको प्रेमको सागर हो, जो चाहिँ इलमको रूपमा यहाँ प्रकट भयो। यो इलमको रूपमा प्रकट किन भयो त भन्दाखेरि प्रेमको लिइरहेको छ, त्यस्तो प्रकारको प्रेमको सुगन्धले सुगन्धित भएको स्वरूपको चिनारी दिनको लागि धामधनीको हृदय चाहिँ जुन चाहिँ प्रेमको सागर हो, एक थोपा ज्ञानको रूपमा यहाँ अवतरण भयो, जसले विश्व ब्रह्माण्डलाई फिका बनाइदियो। अनि त्यो ज्ञानले सारा संसारलाई अखण्ड मोक्ष दिने ताकत राख्यो। अनि त्यो शोभा ब्रह्म सृष्टिलाई प्रदान भयो। बोलो श्री प्राणनाथ प्यारे के। हामी तपाईलाई त्यो शोभा प्रदान भयो। निज नाम सोई जाहेर हुआ जाकी सब दुनी राह देखत, मुक्त देशी ब्रह्माण्डको आए ब्रह्म आत्मा सत। ब्रह्म आत्मा संसारलाई अखण्ड मुक्ति दिनको लागि आए, अखण्ड मोक्षका दाता बनेर आए। अखण्ड मोक्षका दाता रूपी शोभा ब्रह्म सृष्टिलाई प्राप्त भयो। यो धामधनीको कृपा हो, यो उहाँको प्रेमको सौन्दर्यको सागरको सुगन्ध। र सुन्दर साथजी, यदि हामी तपाईँ यो ब्रह्मवाणीद्वारा श्रीमुख वितक साहेबका ज्ञानद्वारा यदि जागृत भएका छौँ भनेदेखि हामीदेखि भिन्न सामनेवाला जुन सुन्दर साथ छ उसमा यदि कुनै कमी छ भने त्यसको कमी त्यहाँ कसैका अगाडि निकाल्ने चेष्टा नगरौँ, उसलाई पनि सम्झाउने प्रयास गरौँ, उसलाई पनि जागृत। यदि सम्झिँदैन त उसमा धामधेनीको कृपा पछि हुन्छ, सम्झिन्छ। हामीको मनमा भावना यो हुनुपर्छ। हामी तपाईँले अन्तर्विरोध पहिला मेटाउनुपर्छ, हामी तपाईँले साम्प्रदायिक विरोध सबैभन्दा पहिला मेटाउनुपर्छ, हामी तपाईँले द्वैतको भावनै पहिला मेटाउनुपर्छ। जबसम्म यो मेटिँदैन, स्वयंको जागनी भएकै छैन, जागनीमा हिँडेर जागनीको यात्री बनेर कसलाई जगाउने? स्वयं त जागृत भइसकेकै छैन। पहले आप पहचान और साधु, पहले आप पहचान। तिमी त स्वयं पहिला आफूले आफूलाई चिन न अनि पो अर्कालाई चिनाउन सक्छौ त। आफू पहिला जाग न अनि पो जगाउन सक्छौ त। पहिला आफू निन्द्राबाट बिउझ न अनि पो अर्कोलाई सुतेकोलाई बिउझाउन सक्छौ त। यदि यो तिमी बिउजेकै छैनौ भनेदेखि, तिमी जागृत भएकै छैनौ भनेदेखि यो कोसिस व्यर्थ छ कि म अर्कालाई जगाउन जान्छु। म अर्कालाई जगाउन होइन, म इलमको अहङ्कार लिएर आफ्नो अहङ्कारको प्रदर्शन गर्न अघि बढ्दैछु। म मेरो विद्वताको प्रदर्शन गर्न अघि बढ्दैछु। म मेरो कार्य क्षमताको प्रदर्शन गर्न म अघि बढ्दैछु। है, भन्दा पहिला हामी हर एक सुन्दर साथको हृदयमा प्रेमको फुल फुल्न अनिवार्य छ। यो प्रेम रूपी पुष्प यदि फुल्दैन भनेदेखि सुगन्ध कहिले पनि बाहिर निस्किँदैन। फेरि हामी तपाईँ कसरी महकिन्छौँ? त्यो सुगन्धले फुललाई चिनाइरहेको हुन्छ। सुन्दर साथजी, फुललाई चिनाउँछ सुगन्धले मात्र, उसको सुन्दरताले होइन। सुन्दरता त कागजको फुलमा अति सुन्दर छ, कागजद्वारा बनाइएका, प्लास्टिकद्वारा बनाइएका फुल अति सुन्दर हुन्छन्, तर त्यसमा सुगन्ध हुँदैन, त्यसमा सुगन्ध हुँदैन। त्यसैले त्यो सुगन्ध बिनाको फुलको पहिचान संसारमा हुँदैन। एउटा सुगन्ध प्राकृतिक फुल जुन हुन्छ, एउटा तपाईँले पारिजातलाई नै हेर्नुहोस्, त्यो सुगन्धले उसलाई चिनाइरहेको छ, त्यो पुष्पलाई, उसको आकारलाई, उसको स्वरूपलाई त्यो सुगन्धले चिनाइरहेको छ। हामी तपाईँ पनि संसारमा तब चिनिन्छौँ, हामीलाई हाम्रो प्रेमको रसले, प्रेमको सुगन्धले संसारमा हामीलाई चिनाउँछ। यदि हामीमा त्यो गुणै छैन भनेदेखि हामी कसरी चिनिन्छौँ? आफूले आफूलाई चिनाउनु छ कसैको अगाडि, आफू चिनिनु छ भनेदेखि पहिला हामी तपाईँले प्रेमको जुन चाहिँ फुल हो त्यो भित्र फुलाउन सक्नु पर्दछ, अनि त्यो बाहिर त्यसको सुगन्ध छर्न सक्नु पर्दछ। त्यो सुगन्ध छरियो भनेदेखि तब मात्र हामी तपाईँ आफ्नो कार्यमा, आफ्नो काममा केही न केही चिज हासिल गरेर अगाडि बढ्यौँ, केही न केही कुरामा हामी तपाईँ अगाडि बढ्यौँ। हामीलाई राज्य महाराजले हातमा हात लिनुभयो, हाम्रो हात राज्यले आफ्नो हातमा लिनुभयो। यहाँ त्यही खडे रहे जाके धनिए पकडे हात। यो जागनीको कार्यमा खडा त त्यही हुन सक्छ जसको हात चाहिँ राज्यले आफ्नो हातमा लिइसक्नु भएको छ। सब कोही खडा हुन सक्दैनन्। सबैले जुन जुन जहाँ जहाँ जस्तो जस्तो अवस्थामा छौँ, जुन जुन कार्यको अवस्थामा छौँ, जुन जुन कार्यको भागबण्डामा छौँ, जुन जुन जस्तो जस्तो प्रकारको अवस्थामा भए तापनि हामी तपाईँले सबैको हृदयमा प्रेम भरौँ, सबैले हृदयमा प्रेम भरौँ अनि त्यही प्रेम पहिला बाँडौँ। हामी त्यो प्रेम जुन दिनबाट बाँड्न थाल्दछौँ नि, त्यही दिनबाट हाम्रो जागनी सुरु हुन्छ। अब तर यो प्रेम संसारको माया, संसारको स्वार्थ रूपी प्रेम होइन, माया होइन, त्यो परमधामको निस्वार्थ, निश्चल, पवित्र, निर्मल प्रेम, नूर भरे नैना निर्मल, जसको हृदयबाट प्रस्फुटिँदैछ निर्मल प्रेमका धाराहरू, त्यो अक्षरातीतको स्वरूपलाई चिनाउनका लागि हाम्रो हृदयमा पहिला हामीले प्रेम भर्नु पर्दछ, अनि मात्र अगाडि हामीले केही गर्न सक्छौँ। मोहे दिलमे हुकुमे यो कया, श्री महामतीजी भन्नुहुँदैछ, मेरो हृदयमा, मेरो दिलमा राज्यको हुकुमले यस्तो प्रकारको प्रेरणा गर्यो, यस्तो प्रकारको मलाई आदेश दियो, यसो भन्यो, जो दिलमे आवे हक मुख, यदि हृदयमा राज्यको मुखारबिन्दको शोभा अवतरण भयो भनेदेखि तिम्रो मुखारबिन्द जागृत। महामतीजी भन्नुहुँदैछ, तो खडा होए मुख रूह का हक सो होए सन्मुख, बोलो श्री प्राणनाथ प्यारे की। जसरी राज्य महाराजको मुखारबिन्दको शोभा, राज्य महाराजका दुईटै गाला अति कोमल, अति लालिमाले भरिएको, अति उज्जवल गौर वर्णको जुन चाहिँ मुखारबिन्दको रङको शोभा छ, जसमा खुसबु फैलिरहेको छ, जसमा सुगन्ध फैलिरहेको छ, जसको सुन्दरता मेरो नजर, आत्मका नजर कहिले तृप्त हुँदै, त्यो मुखारबिन्दको शोभा मेरो हृदयमा पुरै एकदम अङ्कित भइसक्यो। म जता फर्किँदा पनि म धामधनीको त्यो सुन्दर मुखारबिन्दको मुखको शोभालाई हेरिरहेको हुन्छु, पल पल त्यो दिदार मलाई भइरहेको हुन्छ। मेरो मुखमण्डलको जुन चाहिँ आभा, जुन चाहिँ मुखमण्डल हो मेरो, त्यो पनि जागृत भयो, अर्थात् आत्मको मुखारबिन्द जागृत। अब जागृत हुनका लागि के के गर्नु पर्दो रहेछ त? यही अपनी जागनी जो याद आवे निज सुख, इसक याही सो आवही याही सो होइए सन्मुख। सन्मुख पनि त्यही चिजबाट हुन्छ। परमधामको प्रेम मात्रै नभएर परमधामको पूर्ण स्वरूपको शोभा सुन्दरतालाई हामी तपाईँले भित्र बसाउन सकिन्, आत्मा जागृति भयो। त्यो आत्मा जागृतिको लक्ष्यलाई लिएर हामी तपाईँले अगाडि बढ्नु छ। सुन्दर साथी, श्री प्राणनाथजीको यो दिव्य वाणीलाई, श्री धामधनीको यो दिव्य सन्देशलाई, धामधनीको पूर्ण स्वरूपलाई हामी तपाईँले संसारमा चिनाउनका लागि, सारा संसारमा त्यो स्वरूपको पहिचान दिनका लागि, त्यो ब्रह्मवाणीको पहिचान दिनका लागि हामी तपाईँ जे जस्तो प्रकारले आफ्ना पाइला अगाडि बढ्दैछौँ, यसमा हामी तपाईँ नेपालबाट श्री निजानन्द युवा परिषद नेपालद्वारा जे जे जति जति जुन जुन कार्य हुँदैछन्, जहाँ जहाँ कार्य हुँदैछन्, ती अति सराहनीय कार्य छन्। कार्य गर्दै जाँदाखेरि काहीँ सानातिना त्रुटि मसिना होलान्, हुन सक्छन्, त्यो सम्भावना हो। खेलमा जब मैदानमा उत्रिन्छ, मैदानमा उत्रिएपछि कहिलेकाहीँ चोट पनि लाग्छ, खेलकुद गर्दाखेरि कहिलेकाहीँ के पनि हुन्छ, कहिलेकाहीँ आफै लडिन्छ, कहिले के हुन्छ, ती सबै चिज भइराखेका हुन्छन्। गल्ती त्यस्तो कार्यमा सेवा गर्न अगाडि बढ्यो भने केही न केही सानो सानो तिनो मिस्टेक हुन्छ। यसमा कोही सुन्दर साथले नजरअन्दाज नगरौँ, कहाँ मिस्टेक भएको छ यसलाई चाहिँ यसरी सुधारौँ भन्ने सुझाव मात्रै दिएर सबैलाई गलो लगाउँदै अगाडि बढाउँ। र नेपाल निजानन्द युवा परिषद नेपालका समग्र सुन्दर साथ जुन यो कार्यमा सङ्गठित हुनुहुन्छ, प्रेम भाव हृदयमा सद्भाव लिएर उत्रिनु भएको छ, तपाईँ हामी सबैको हृदयमा समग्रका प्रति कुनै पनि नकारात्मक सोच नआओस्, चाहे मलाई कति नै कसै गाली किन, तर पनि हामी तपाईँको भित्रबाट त्यो सुन्दर साथप्रति कहिले पनि नराम्रो सोच आउनुहुन्न, नराम्रो सोच हामीहरूले मनमा राख्नु हुँदै हुँदैन। कार्य गर्नेलाई राम्रो पनि भन्छन्, नराम्रो पनि भन्छन्, सबै ती चिजलाई सबैलाई परित्याग गरेर आफू स्वच्छ र निर्मल बनेर म धामधनीको सेवामा अगाडि बढ्दैछु। मैले सेवा गर्दा गर्दै कतै त्रुटि भयो भने हे धामधनी तपाईँ नै मलाई क्षमा दिनुहोस्, तपाईँ देख्नुहुँदैछ, तपाईँ जान्नुहुँदैछ, तपाईँ समग्र रूपले मेरो निगरानी गर्नुहुँदैछ। धामधनीलाई सबै चिज आफ्नो समर्पण गरेर चाहिँ हामी तपाईँ अगाडि बढ्यौँ भनेदेखि निश्चय नै ठुलो कार्य हामी तपाईँ गर्न सक्छौँ। र निजानन्द जागनी युवा परिषद नेपाल जुन छ, यो युवा परिषदमाथि र समग्र अरू पनि सुन्दर साथमाथि समग्र जति पनि छन् हामी यस कार्यमा जोड्नेवाला, चाहे प्राणनाथ ज्ञान सङ्घ केन्द्र, चाहे युवा परिषद नेपाल, चाहे कोही पनि सुन्दर साथ होस्, जुन हाम्रो सामु एउटा अगाडि कार्य आइरहेको छ हामी बिचमा फागुन 1 गतेदेखि 5 गतेसम्मको, त्यहाँनिर सबै सुन्दर साथलाई बोलाउने, सबै सुन्दर साथलाई प्रचार प्रसारको माध्यमबाट त्यहाँ आमन्त्रित गर्ने, यी सबैका जिम्मेवारीका कुरा हुन जान्छन् र सबै सुन्दर साथले त्यो जिम्मेवारीलाई पूर्ण गरौँ। राज्यको वाणीमा हामी तल्लीन हौँ, राज्यको सेवामा हामी तल्लीन हौँ, राज्यको प्रेममा डुबौँ, राज्यकै प्रेमको सुगन्ध सबैतिर सबैलाई प्रदान गरौँ, सबैलाई छरौँ, सबैमा पुर्याउँ, यिनै यिनै कार्य यस्तै प्रकारका गरौँ। राज्य महाराजको सबै सुन्दर साथमाथि पल पल बसिरहोस्, सबै सुन्दर साथमाथि धनीको नजर पल पल टिकिरहोस् अनि सबै सुन्दर साथमा राज्य महाराजको कृपाको वर्षा सदैव बर्सिरहोस् भन्दै भन्दै चल्दै गरेको यो प्रसङ्गका यी दुई शब्दहरू, यो समवेदनाको प्रसङ्गका दुई शब्दहरू म यहीँ टुङ्ग्याउन सबैबाट हुकुम चाहन्छु। सबैमा प्रेम प्रणाम।
प्रणामजी, प्रणामजी, धेरै धेरै आभार प्रकट गर्दछु म आदरणीय प्रेमानन्दजी महाराजप्रति आजको यस संवेदना श्रद्धाञ्जली सभा सत्सङ्ग कार्यक्रममा आफ्नो सारगर्भित मन्तव्य तथा चर्चाको लागि र धेरै प्रसङ्गहरू उहाँले उजागर गर्नुभयो। हामी सम्पूर्ण सुन्दर साथीहरूले यसमा हाम्रो जीवनमा उतारौँ भन्दै।